सिंहदरबारभित्रै समयमै काम सम्पन्न हुन किन सकेन? त्यो पनि सङ्घीय संसद भवन।
अब र सिंहदरबारभित्र ढिला भएपछि सिंहदरबार सुगम ठाउँमा त ढिला भयो भने दुर्गम ठाउँमा त पक्कै ढिला होला भनेर त्यसरी इन्टरपोलेसन गर्नु पर्दा मिल्दैन होला, किनभने दुर्गम ठाउँको पनि कहिलेकाहीँ चाँडै सकिएको छ, बोनसको लागि क्लेम गरेका छन्, बोनस लिएका छन्।
त्यो त प्रश्न त त्यहाँ 92% सम्पन्न भवन, अस्पतालको भवन, जुन भवन फेरि बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले जिम्मा लिनुभएको छ। अलिकति राजनीतिक यो खिचातानी पनि हो कि जस्तो पनि लाग्छ सुन्दाखेरि हामीलाई। अलिकति फेरि निर्माण व्यवसायीले लापरवाही पनि गरेको हो कि पावर र पहुँचको आडमा भने जस्तो पनि लाग्छ। फेरि अलिअलि कस्तो पनि लाग्छ भने अहिलेको सरकारका मन्त्रीहरूले अलिअलि स्टन्टबाजी गरेका हुन् कि जस्तो पनि लाग्छ।
ठेक्का तोड्ने हामी पनि धेरै वर्ष काम गऱ्यौँ, कहिलेकाहीँ लाग्छ यो सब ठेक्का तोडिदिउँ भनेर, होइन, अलि ढिला भएकाहरू रोक्न आयोजना तोड्दैमा फेरि समाधान पनि हुँदैन। अनि ठेक्का तोड्ने कारण चाहिँ निर्माण व्यवसायीको कारणले मात्रै तोडिँदैन नि, सरकारको कारणले पनि तोडिन्छ। कहिलेकाहीँ सरकारले पनि अब बेलामा भुक्तानी दिन सकेन, साइट दिन उपलब्ध गराउन सकेन, डिजाइनमा केही समस्या भयो, त्यसको करेक्सन गर्नमा समय लाग्यो, रनिङ बिलको भुक्तानी यति दिनभित्र दिनुपर्ने दिन सकेन।
दर्शकबिन नमस्कार, कार्यक्रम निर्माण सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव, जो नेपालको विकास मन्त्रालय अन्तर्गत सहरी विकास मन्त्रालयमा पनि लामो समय आफ्नो कार्यकाल निर्वाह गर्नुभयो। विशेष गरी पूर्वाधार विकास मन्त्रालयहरूको चर्चा र परिचर्चा बजेट भाषणमा पनि अत्याधिक हुने गर्छ, किनभने सबैभन्दा धेरै बजेट नै तिनै मन्त्रालयबाट देशका विभिन्न आयोजनाहरूमा पुग्ने गर्दछ। तर सबैभन्दा धेरै बजेट पुगे तापनि पुँजीगत खर्च एकदमै न्यून हुने र देशको परिस्थिति हेर्दा सडक, पूर्वाधार, भवनहरूको अवस्था लथालिङ्ग देखिन्छ। यिनै र यस्तै विषयमा रहेर अब यसको समाधान के? नयाँ सरकार बनेको छ करिब दुई तिहाईको, यो सरकारले नयाँ कानुन ल्याएको छ। अध्यादेश मार्फत निर्माण व्यवसायीलाई, सरकारलाई अथवा दोषी जोसुकैलाई दण्डित गर्ने होस् अथवा पुरस्कृत गर्ने होस्, समयअनुसार चेन्ज गर्दै जाने भनेर सनसेट कानुनको अवधारणा पनि ल्याएको छ। देशभरि धेरै संरचनाहरू जेनजी आन्दोलनको बेलामा जलेका छन्। त्यस्ता जलेका संरचनाहरू सिंहदरबारभित्रै पनि रहेका छन्। ती संरचनाहरूको पुनर्निर्माणमा हामी कतिको कठिन अवस्थामा छौँ र कति छिटो पुनर्निर्माण गर्न सक्छौँ, यी र यस्तै विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ मणिराम गेलाल। मैले हाम्रा अतिथिलाई हार्दिक स्वागत गर्न चाहेँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले पूर्व प्रशासकहरूकै धारणा सुन्ने पहिलो प्राथमिकता हो र त्यस पछाडि प्रशासकहरूले दिएका अर्ती उपदेशहरूलाई लिएर निर्माण व्यवसायहरूसँग र बहालवाला प्रशासकहरूसँग कुराकानी गर्ने गरेका छौँ। पूर्व प्रशासकहरूलाई प्राथमिकता दिनुको कारण के हो भने अनुभव नभइकन त मान्छेले कुनै कुरा सेयर गर्न सक्दैन, नयाँ मान्छेसँग झ्याप्प अनुभव हुँदैन। तपाईँ नेपाल सरकारको उच्च पदमा रहेर रिटायर भएकै 2 वर्ष करिब पुग्न लागिसक्यो भन्दा खासै फरक नपर्ला। कस्तो रह्यो कार्यकाल? त्यो कार्यकालमा नेपालको विकासलाई सम्झिन लायक कामहरू उहाँ सचिवज्यूको पालोमा भयो भन्दा नेपाली जनताले कर्मचारी तन्त्रको एउटा उच्च पदमा रहेको व्यक्तिलाई कसरी सम्झिने?
धन्यवाद। म निजामती सेवामा 2052 सालमा प्रवेश गरेँ इन्जिनियरमा, र सेवानिवृत्त हुँदा विशिष्ट श्रेणीको सचिवबाट 2081 मङ्सिरमा सेवानिवृत्त भएँ। करिबन मेरो 30 वर्षको निजामती सेवामा अनुभव रह्यो। यो बिचमा इन्जिनियरदेखि सचिवसम्म भएर विभिन्न निकायमा विभिन्न कार्यक्षेत्रमा मैले काम गर्ने मौका पाएँ। समग्रमा म आफ्नो कार्य सम्पादनप्रति र मैले देखेको अवस्थाप्रति समग्रमा भन्नुपर्छ म सन्तुष्ट छु। तर कतिपय क्षेत्रमा यस्तो गर्न पाएको भए हुने थियो, यो सुधार गर्न सकेको भए हुने थियो भनेकोमा कहीँ सकिएन पनि होला।
मैले सहरी विकास मन्त्रालयमा रापर प्रथम श्रेणी सुपरिन्टेन्डिङ इन्जिनियर सहसचिवदेखि सहरी विकास मन्त्रालय प्रवेश गरेँ र नेपालको सहरीकरण, भवन तथा आवासको क्षेत्रमा धेरै लामो काम गर्ने मौका पाएँ। नीतिगत रूपमा र केही आयोजनाहरूमा पनि काम गर्ने मौका पाएँ। सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशक, सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, सिँचाइ मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लगायतका निकायहरूमा सचिवको रूपमा काम गर्दा जति काम अवधि काम गरेँ, विशेषतः पूर्वाधार निर्माणकै सेक्टरमा काम गरियो। र यसमा तपाईँले कुरा गर्नुभयो सम्झन लायक यो काम भयो भनेर सम्झने कुराहरू यसरी हेर्दा त छ, थुप्रै कामहरू छ। विशेष गरी यो तराईको भारतसँग सिमाना जोडिएका नगरपालिकाहरू पुराना सदरमुकामहरूमा महेन्द्र राजमार्गको आसपास नयाँ बस्ती बसेपछि त्यहाँ चहल पहल कम थियो। त्यसैले त्यहाँ चाहिँ सहरी विकास मन्त्रालय मार्फत काम गर्ने गरी सघन सहरी विकास कार्यक्रम भनेर सञ्चालन गरियो। अहिले तराईका मेजर सिटीहरूमा नेपालगञ्ज, भैरवा, यता जनकपुर, विराटनगर, वीरगञ्ज मेजर सिटीहरूमा हामीले धेरै सहरी सडकहरूको स्तरोन्नति गऱ्यौँ। पहिला पहिला नेपालगञ्जमा बाढी आयो भने साउन महिनामा 4 दिनसम्म पानी रहिरहन्थ्यो, डुब्थ्यो सहर। अहिले 4-5 घन्टामै ड्रेन आउट हुन्छ।
हजुर,
कति नगरपालिकाहरूमा हामीले फोहोर मैला व्यवस्थापनको लागि सेनिटरी ल्यान्डफिल साइट बनायौँ। काठमाडौँ उपत्यकाकै कुरामा हुन त अब गुनासो धेरै सुनिन्छ, त्यसको अपरेसन सही ढङ्गले भएन कि भनेर, तर फोहोर मैला उत्सव विसर्जन गर्नको लागि हामीले सेनिटरी ल्यान्डफिल साइट भनेर बञ्चरे डाँडामा निर्माण गऱ्यौँ। सिस्टोल भरिसकिएको थियो।
तपाईँहरूसँग म पनि सँगै गएको थिएँ त्यो ल्यान्डफिल साइटको अनुगमनको क्रममा।
हजुर, म त्यो ल्यान्डफिल साइट हजुर बनायौँ हामीले, अलिकति समय लाग्यो, अब विभिन्न बाधा चुनौतीहरू हुँदा पनि। अर्को सङ्घीय संसद भवन हुन त हामीले सोचे जस्तो 3 वर्षमा सक्ने लक्ष्य लिएर काम गरेका थियौँ। प्रोजेक्ट लगभग अब अहिले 90% भन्दा बढी नै लगभग सकिने चरणमै छ, तैपनि जति चाँडो सकिनु पर्थ्यो त्यति चाँडो सकिएन। अनि पुलचोकमा भैँसेपाटीमा, स्वयम्भू भैँसेपाटीमा मन्त्री निवास बनायौँ। अब अहिले अलिअलि त्यसमा केही क्षतिहरू भएका छन्। अनि ठुला ठुला संरचनाहरू हामीले निर्माण गऱ्यौँ। अनि यो 2072 सालको भूकम्पबाट क्षतिग्रस्त धेरै विद्यालय भवनहरू, सरकारी भवनहरू, धरहरा लगायत काठमाडौँ उपत्यकाभित्रका पुराना राणाकालीन दरबारहरू जसमा सरकारी भवनहरू बसिरहेको थियो तिनीहरूको पुनर्निर्माण गरियो। उदाहरणको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मेन बिल्डिङ जो चन्द्र माने सिंहदरबार भनेर हामी मुख्य बिल्डिङ चिन्छौँ, त्यो पनि हामीले पुरानै स्वरूप कायम राखेर पुनर्निर्माण गरेका हौँ। यसरी फर्केर हेर्ने हो भने धेरै स्ट्यान्डिङ अहिले पनि ती संरचनाहरू छन् र जनताले लाभ लिइरहेका छन्।
हजुर,
अर्को सहरी विकास मन्त्रालय अन्तर्गतै रहेको अहिले department of local infrastructure development DOLID भन्ने छ, स्थानीय पूर्वाधारको काम गर्ने, र त्यो मार्फत हामीले देशमा धेरैवटा झोलुङ्गे पुलहरू बनायौँ। हामीले सहरी विकास मन्त्रालयको कामको लागि
कति कति झोलुङ्गे पुल बनाउनु भयो?
झोलुङ्गे पुलको सङ्ख्या अब अहिले त धेरै थपियो होला।
हजुर
हामीले मेरो विचारमा 8-10 हजार झोलुङ्गे पुल बनेको हुनुपर्छ जस्तो लाग्छ, ठ्याक्कै अहिले याद छैन। तर मैले मेजरको कुरा गरेँ किनभने त्यो सस्पेन्सन ब्रिज डिभिजनले 120 मिटरभन्दा लामो झोलुङ्गे पुल बनाउने, अरू स्थानीय तहले पनि बनाउने भएको हुनाले धेरै स्थानीय तहहरूले पहिला जिल्ला विकास समितिको कार्यालय हुँदा जिल्ला विकास समितिको कार्यालय मार्फत पनि बन्ने गर्थ्यो। एनिवे यो थुप्रै सङ्ख्यामा हामीले झोलुङ्गे पुलहरू पनि बनायौँ, त्यसले क्रसिङको सुविधा उपलब्ध भएको छ। अर्को झोलुङ्गे पुलमा मेजर झोलुङ्गे पुलहरू हामीले अहिले दोधारा चाँदनीकै कुरा गरौँ होइन, अनि अरू यता जनकपुरमा बनायौँ, अहिले सुस्ता जोड्ने गरी सुस्ता नवलपरासीमा पनि बनायौँ, पारिपट्टिको बस्तीलाई नेसनल मेन स्ट्रिममा ल्याउने भनेर।
हजुर,
यसरी थुप्रै काम गर्न सकिएको छ। त्यो चाहिँ देखिने इन्फ्रास्ट्रक्चरको काम भयो। अर्को नीतिगत रूपमा हामीले अब यो कानुनहरू अभियसली सचिवको पदमा त अब नीति बनाउने, ऐन बनाउनेमा मन्त्रालयबाट क्याबिनेटमा लिएर गएर निर्णय गराउने, संसदमाबाट ऐन पास गराउने कुरामा पनि हामीले कतिपय कुराहरूमा इनिसिएसन लियौँ। सहरी विकास नीति लगायौँ। म खानेपानी मन्त्रालयमा भएको बेलामा खानेपानी तथा सरसफाइ नीति बनाइयो, खानेपानी तथा सरसफाइ ऐन बनाइयो।
यसरी ऐन कानुनका क्षेत्रमा पनि उल्लेख्य कामहरू भएका छन्। सार्वजनिक खरिद ऐन नियमावलीमा पनि बेला बखतमा संशोधन हुन्छ। हामीहरूले कामबाट सिकेको अनुभवबाट यो यो कुरामा सुधार गर्नुपर्छ भन्ने लागेको कुरा हामी फिडब्याक दिन्थ्यौँ र त्यसअनुसार धेरै कुराहरू सुधार पनि भएको छ।
एउटा अलिअलि मान्छेलाई चाखलाग्दो कुरा, नेपालमा सबैभन्दा महँगो भवन सरकारी भवन चाहिँ कुन बनेको होला, कति लागतसम्म बनेको होला भन्ने एउटा रुचिको विषय हुन्छ नि। कति महँगो भवनसम्म बनाएका छौँ हामीले?
हुन त एउटा भवन होइन, भवन चाहिँ 13वटा भवन हो र भित्रको इन्टेरियर डेकोरेसन, फर्निसिङ, त्यो साज सजावटको कुराहरू अनि टेलिकम्युनिकेसनहरू, सञ्चारका कुराहरू, सेक्युरिटी, एयर कन्डिसनिङ, भेन्टिलेसन, यी सबै कुराको कस्ट राख्दा मैले आफूले काम गर्दा बनाएको भवनमा सबैभन्दा महँगो चाहिँ 5 अरब प्लस इन्टेरियर चाहिँ पछि म त्यहाँबाट हिँडिसकेपछि ठेक्का लागेको थियो। 5 2 7 7 8 अरबको यो सङ्घीय संसद भवन हो, 7 अरब प्लसको भनौँ, किनभने पटक पटक त्यहाँ पछि फेरि अरू भेरिएसन पनि भएको छ र थप काम पनि भएको छ, थप ठेक्काहरू पनि भएको छन्।
हजुर।
अरू त्यस्तै मेजर चाहिँ अब हस्पिटल बिल्डिङहरू, वीर हस्पिटल जो अहिले मेन बनिरहेछ त्यो स्वास्थ्य मन्त्रालयकै पैसाबाट बनेको हो। त्यो हामीले 2.5 अरब र पछि त्यो कस्ट अलिकति प्लस हुँदाखेरि 3 अरबको हाराहारीमा बन्यो होला। अब बिल्डिङ कति अरब बन्यो भन्ने कुरा चाहिँ अब तपाईँलाई थाहा छ, त्यस्तै त्यसले केले त्यो डिटर्माइन गर्छ भन्दा त्यसको फिनिसिङको लेभल, त्यसको स्ट्रक्चरको सोफिस्टिकेसन, यी कुराहरूले प्रभाव पार्छ।
सिंहदरबारबाटै प्रवेश गरौँ, देशको सबैभन्दा ठुलो प्रशासनिक केन्द्र।
प्लिज।
मान्छे सिंहदरबारमा के भइरह होला भनेर अहिले त झन् यत्रतत्र सर्वत्र प्रायले हेर्छन्। जसले संसदहरूमा रुचि राख्दैनथे त्यस्ता उमेर समूहका युवा पुस्ताले पनि अहिले रुचि राख्न थालेका छन्। सिंहदरबारभित्र धेरै भवनहरू जले जेनजी आन्दोलनको बेला। र प्रवेश गरौँ सङ्घीय संसद जो नवनिर्मित निर्माणाधीन अवस्थामै छ, सञ्चालनमा आइसकेको छैन, त्यसैले मैले नवनिर्मित भवनै भने। त्यो भवनको समय सीमा अस्ति सभामुखले पनि एकचोटि आदेश दिनु पर्यो, समयमा सक्नुहोस् भनेर। सिंहदरबारभित्रै समयमै काम सम्पन्न हुन किन सकेन, त्यो पनि सङ्घीय संसद भवन?
म सङ्घीय संसद भवनकै पर्टिकुलर कुरा गर्दाखेरि सङ्घीय संसद भवन 2076 साल असोजमा ठेक्का लागेको। हामीले 3 वर्ष समय दियौँ। हामी कहाँ के छ भन्दा यो आयोजनालाई कति वर्ष समय दिने, 3को ठाउँमा 3.5, 4, 2.5, एउटा अलिकति वैज्ञानिक भरपर्दो आधार पनि हामीले डेभलप गर्न सकेका छैनौँ। त्यो कमजोरीलाई स्वीकार्नुपर्छ। हामी कहिलेकाहीँ इमर्जेन्सी यो तुरुन्तै बनाऊ भनेर लाग्ने भन्दा कम समय पनि दिएका छौँ।
हजुर।
हामीले गोदावरी सनराइज सभा हल, गोदावरीको तपाईँलाई याद छ, त्यो सभा हल क्याबिनेटले 5 महिनामा निर्माण गर्ने भनेर निर्णय गरेको थियो। 5 महिनामा 3000 जना अट्ने ठुलो पर्मानेन्ट संरचना। अनि तपाईँलाई याद होला तत्कालीन प्रधानमन्त्रीज्यूले किर्तिपुरमा 300 दिनमा क्रिकेट रङ्गशाला तयार गर्ने भनेर कार्यक्रमको पहिलो दिनको निर्णय गर्नुभयो।
हजुर।
हामी कुनै कुरालाई प्रायोरिटी दिएर अलिकति छिटो बनोस् भनेर असल नियतले राख्छौँ, अनि त्यो अनुसारको त्यहाँ साइटमा कहिलेकाहीँ तयारी पुगेको हुँदैन। सङ्घीय संसद भवनको केसमा ठेक्का भइसकेपछि असोजमा ठेक्का भयो, माघ फागुनदेखिबाट कोभिड सुरु भइहाल्यो। कोभिडको कारणले सिंहदरबार सङ्घीय संसद भवन मात्रै होइन कि देशभरिका सबै आयोजना प्रभावित भए नै। अनि अर्को कुरा त्यहाँभित्र सेनाको ब्यारेक थियो, त्यो ब्यारेकलाई हामीले सिफ्ट गराउन पनि अब क्रमशः गराउँदै गऱ्यौँ, एकैपटक त्यहाँ सबै सिफ्ट गर्न सक्ने अवस्था पनि थिएन। त्यहाँका केही संरचनाहरू पुरातात्विक हिसाबले अब जोगाउनु पर्ने केही संरचनाहरू त्यो अवस्था पनि थियो। अनि अलिकति अर्को चाहिँ निर्माण व्यवसायीले जुन तदारुकताका साथ काम गर्नु पर्यो, यति सबै कारण भन्दा भन्दै पनि निर्माण व्यवसायको चाहिँ पटक्कै त्यहाँ ढिला हुनुमा उहाँको जिम्मेवारी छैन भन्ने होइन, निर्माण व्यवसायीको पनि रह्यो।
हजुर।
यी सबैको क्युमुलेटिभ इफेक्ट चाहिँ त्यो आयोजना ढिला भयो। अब र सिंहदरबारभित्र ढिला भएपछि सिंहदरबार सुगम ठाउँमा त ढिला भयो भने दुर्गम ठाउँमा त पक्कै ढिला होला भनेर त्यसरी इन्टरपोलेसन गर्नु पर्दा मिल्दैन होला, किनभने दुर्गम ठाउँको पनि कहिलेकाहीँ चाँडै सकेका छ, बोनसको लागि क्लेम गरेका छन्, बोनस लिएका छन्, होइन?
त्यो त प्रश्न त
लोकेसनले मात्रै फरक पार्ने रहन्छ, तर सबैको चाहना हो।
सिंहदरबारमा हरेक चिज चाहिँ सामान भनेको समयमा आपूर्ति हुने ठाउँमा किन हुन सक्दैन? त्यहाँ निर्माण व्यवसायीले दैनिक 600-700 जना लेबरहरू र मिस्त्रीहरू स्किल्ड अनस्किल्ड गरेर परिचालन गर्नु पर्थ्यो, 600-700 जना।
हजुर।
कतिपय अवस्थामा लेबरको एभाइलेबिलिटी पनि हुँदैन, भएन, हुन सकेन। अब कतिपय बेलामा हाम्रो जस्तो देशमा यस्तै हो, अब निर्माण सामग्रीकै पनि कहिलेकाहीँ चरम अभाव भइदिन्छ। साउन भदौमा ढुङ्गा गिटीको हामी नदीजन्य पदार्थको उत्खनन हुँदैन, अरू विदेशबाट मगाउने सामानलाई पनि अरू विभिन्न कुराहरूले प्रभाव पर्छ। त्यसैले कुनै पनि आयोजना किन ढिला भयो भन्ने कुरा त्यो आयोजनाको स्पेसिफिक रिजन त छँदैछ। जनरलाइजै गर्ने हो भने हामी कहाँ आयोजना डिले हुनुका प्रमुख कारणहरूमा एउटा चाहिँ हामी पर्याप्त साइट ह्यान्डओभर गर्ने अरू तयारी हुन्छ, जो पछि चाहिँ विवादित नहुने भनेर एकदम विवादमुक्त परिस्थिति, साइट उपलब्धता, यो अरू तयारी, वातावरणीय अध्ययन, डिजाइन लगायतका कुराहरू पनि कहिले के के छ भने डिजाइन पनि एकदमै फाइनल नभइकन कुनै कुनैमा अब यति भयो, बेसिक भइहाल्यो, अब अलिअलि सामान्य चेन्जहरू गर्नु पऱ्यो भने पछि काम गर्दै जाँदा हुन्छ भनेर त्यस्तो गरेर अलिक चाँडो ठेक्का लगाउनतिर पनि उन्मुख भएको देखिन्छ।
हजुर।
अब त्यसको असर चाहिँ निर्माण गर्ने बेलामा पर्छ, काम रोकिन्छ। काम रोकेपछि अब निर्माण व्यवसायीले पनि खोज्ने त हो, ढिला हुनुको कारणमा समयमा मैले डिजाइन ड्रइङ पाइनँ, समयमा मैले साइट उपलब्ध भएन, समयमा मोबिलाइजेसन उपलब्ध भएन। अनि अर्को एउटा डिले हुनुको कारण चाहिँ के पनि हो भने हामी बहुवर्षीय खरिद गुरु योजना स्वीकृत गर्छौँ, 3 वर्ष 4 वर्षको, अनि त्यो स्वीकृत गरेको खरिदको योजनामा कुनै पर्टिकुलर वर्षमा यति पैसा राख्ने भनेर भनिया हुन्छ नि स्वीकृत गर्दा, अनि राख्ने बेलामा त्यो म्याच गर्न सकिँदैन, गर्नु पर्थ्यो, म्याच गर्न सकिँदैन, राख्न सकिँदैन।
हजुर।
पैसा राख्न नसकेपछि कतिपय अवस्था मैले चाहिँ के अब्जर्भ गरेको छु, निर्माण व्यवसायले एलएमबिआइएसमा कति पैसा छ, मेरो सेड्युल अनुसार चाहिँ 10 करोडको काम गर्नु पर्थ्यो, तर एलएमबिआइएसमा त 3 करोड छ त, अनि मलाई फेरि 10 करोडको काम गरेँ भने 7 करोड कहाँबाट पाउँछु? म चाहिँ ब्याङ्कबाट लोन लिएर या कहीँ कतैबाट म्यानेज गरेर बनाउने, अफिसमा पैसा रोकिने पो हो कि भन्ने डरले पैसाको उपलब्धता हेरेर त्यो अनुसार कामको स्पिड राख्ने भएको हुनाले पनि ढिला हुन्छ। तर सङ्घीय संसद भवनमा चाहिँ पैसाको चाहिँ कारण छैन।
अब मैले ठ्याक्कै पदमा आसीन भएको भन्दा पनि हजुरको पालामा त्यो संसद भवन सुरु भएको हुनाले
हजुर,
अब चाहिँ ठ्याक्कै कहिले संसद भवन सञ्चालनमा आउँछ?
मैले अब अहिले त आजकल त म पनि न्युजमै हेर्ने हो।
हजुर।
अस्ति प्रतिनिधि सभा भवन चाहिँ ह्यान्डओभर गर्ने भन्ने कुरा थियो अरे, साथीहरूसँग कुरा सोधेको थिएँ मैले, कहिले कम्प्लिट हुन्छ होइन, अब केही समयपछि एकैचोटि पार्सियल किन गर्नु, एकैचोटि ल्याउन भन्ने कुरा भयो संसदबाट भन्ने कुरा सुनेको छु मैले। त्यो हो भने 1-2 महिनामा उहाँहरूले कति म्याद थप्दै हुनुहुन्छ, बढीमा 6 महिनाको लागि म्याद थप्ने भनेर पनि न्युजमै पढेको हौँ।
हो। हजुर।
अब त्यसरी 6 महिनाकै म्याद थप्यो भने फेरि हामी कहाँ चाहिँ प्रचलन के छ भने म्याद छँदैछ 6 महिनासम्म भन्ने पनि हुनसक्छ होइन। अब एक्ज्याक्ट कुन कुन काम गर्न कति समय लाग्छ भनेर उहाँहरूले क्यालकुलेसन गरेरै थप्नु होला। मैले सुनेको चाहिँ 2-3 महिनामा सकिने काम छ, सकिन्छ भन्ने नै छ। हेरौँ।
म्याद थप गर्दा चाहिँ कुन कुन कुराहरूलाई आधार मानिन्छ?
म्याद थप गर्दा मुख्यतः समयमा काम सम्पन्न हुन नसक्नुको कारण पहिलाइन्छ। के कारण हो? इम्प्लोयर रिलेटेड रिजन, मतलब क्लाइन्टको कारणले हो, सरकारको कारणले हो। सरकारको कारणले हो भने साइट दिन नसकेको, डिजाइन ड्रइङ चेन्ज गरेको, अथवा अरू कुनै त्यस्तो परिस्थिति, पैसा दिन नसकेको। सङ्घीय संसद भवनमा मलाई यी पनि कुनै पनि कारण जस्तो लाग्दैन अहिले चाहिँ यतिखेर।
हजुर।
सुरुमा अलिकति हामीलाई साइट ह्यान्डओभर गर्नलाई सुरुमा केही समस्या परे पनि अहिले चाहिँ साइटको प्रब्लम पनि होइन, पैसा दिन समस्या भएको पनि होइन, अरू कुनै अब कोभिड जन्ने कोभिडको पालामा त कोभिड भएको बेलामा चाहिँ जेन्युन कारण पनि थियो, अहिले त त्यस्तो पनि देख्दिनँ। अहिले चाहिँ अब आजभोलि मैले सबै त्यहाँको डिटेल वर्क सेड्युलहरू यिनीहरू त हेरेको छैन, तर अहिले चाहिँ निर्माण व्यवसायीले जुन तदारुकताका साथ काम गर्नु पर्थ्यो त्यो गर्न नसकेका कारणले ढिलाइ भइरहेको हो कि फेरि त्यहाँ चाहिँ कोअर्डिनेसन चाहिन्छ, सिभिल कन्ट्र्याक्टर, इन्टेरियर डेकोरेटर अनि रुफिङको बेग्ला बेग्लै छुट्टा छुट्टा छुट्टै ठेक्का छ। कुनै पनि कुनै काम चाहिँ कस्तो भइदिन्छ भने एउटाले काम कम्प्लिट नगर्दासम्म अर्कोले सुरु गर्न नपाउने हुन्छ, नसक्ने हुन्छ।
हजुर।
त्यसरी त्यो इन्टरलिङ्केजेसको कारणले पनि ढिला भएको छ कि।
संसद भवन बनाउँदा हामीले विदेशमा रहेको कुनै नमुना संसद भवनलाई आधार मानेका छौँ कि आफ्नै मोडेलमा बनाएका छौँ?
अनि हामीले स्ट्रक्चरल सेफ्टीको लागि हाम्रो नेसनल बिल्डिङ कोड छँदैछ, स्ट्रक्चरको लागि कसैलाई रिफर गर्नु परेन।
हजुर।
रह्यो कुरा त्यहाँको इन्टरनल सेक्युरिटी अथवा विदेशतिर कस्तो रहेछ, दर्शक दीर्घामा कति मान्छे कसरी बस्न सक्ने रहेछन्, एक्सेसिबिलिटी कस्तो हुने रहेछ, ल्याउनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, प्रचलन पनि छ।
कहिलेकाहीँ विदेशी पाहुना आउँदा पनि हाम्रो संसद भवनमा गएर सम्बोधन गर्ने प्रचलन पनि छ।
त्यसैले विदेशको पनि केही मोडलहरू हेरेर अनि सङ्घीय संसदको पदाधिकारीज्यूहरू, महासचिव, संसदको महासचिवज्यू लगायत सचिवज्यूहरू, त्यहाँको कर्मचारी साथीहरू राखेर सभामुखज्यू, उपसभामुख, धेरै राउन्ड छलफल भएपछि हामीले प्रस्ताव गर्दैमा होइन, हामीले प्रस्ताव गऱ्यो, केही चेन्ज भयो, फेरि अर्को चेन्ज भयो, अर्को चेन्ज भयो भन्दा हामीले त त्यो डिजाइन गर्ने क्रममै हामीले 6-8 महिना लगाएर एकदमै इनडेप्थमा राष्ट्रिय सभा, प्रतिनिधि सभाका जिम्मेवार पदाधिकारीज्यूहरूसँग फिडब्याक लिएर गरेको र विदेशको पनि हामीले कस्तो छ भनेर हेर्दा हेर्दै पनि फेरि हामीले फिचर चाहिँ अब सिंहदरबारको त्यो सँग मिल्ने गरी, कन्टेक्स्ट मिल्ने गरी नेपाली फिचर गरेका छौँ।
हजुर। कुनै विदेशलाई तोक्न मिल्छ यो ठाउँको चाहिँ गरेका छौँ भनेर?
छैन छैन छैन
त्यहाँ त प्रत्येक माननीयहरूलाई एक एकवटा कोठाहरू पनि उपलब्ध छ अरे भन्ने खालको पनि सुनेका छौँ।
होइन,
कस्तो छ अहिलेका माननीयहरूलाई पर्याप्त कोठाहरू?
हाम्रो प्लान चाहिँ त्यति बेला के हो भने त्यो माथि कोठा छुट्टा छुट्टै होइन, ठुलो हलमा पार्टिसन ब्लक हुन्छ नि, एल्युमिनियम पार्टिसनको हरेक मान्यज्यूले एक एकवटा ब्लक लिने, उहाँ बसेर केही समय बसेर काम गर्नलाई मिल्ने गरी भनेर स्पेस एलोकेसन गर्ने गरी प्लान गरेको थियो।
हजुर।
सायद त्यही अनुसार नै हुन्छ होला।
सिंहदरबारको कुल क्षेत्रफलको कति भाग ओगटेको छ?
सिंहदरबार, पुरानो सिंहदरबार तपाईँको चन्द्र शमशेरको पालाको 800 रोपनी प्लस थियो होइन।
हजुर।
पछि त्यसमा अहिले बबर महलको वन परिसर, यता अनामनगरतिरको महालेखा नियन्त्रक कार्यालय, लोकसेवा, वैद्यखाना, प्रहरी, सिंहदरबार प्रहरी वृत्त, यी सबै पछि चाहिँ छुट्याएर भित्रको त्यो कमान गर्दा 547, लगभग 550 रोपनी हुनुपर्छ। यो फिगरमा चाहिँ फेरि अब कहिले केही प्लस माइनस।
संसद भवनले मात्रै त्यति हो, टोटल सिंहदरबारको एरिया
हजुर, होइन होइन होइन, संसद भवन 152 रोपनीमा हो, 151 पोइन्ट समथिङ छ, 151 रोपनी नै भन्नुहोस्, 151 प्लस गर्दा 152भन्दा बिलो छ।
152 रोपनी। अब सिंहदरबारको यो संसद भवन आशा गरौँ छिट्टै सञ्चालनमा आओस् र आउने वर्षको बजेट भाषण हामीले नयाँ संसद भवनबाट पक्कै सुन्न पाउँछौँ भन्ने हामी ढुक्क आश गरेर बसेका छौँ।
आउला आउला, त्यो त पक्कै।
सिंहदरबारभित्र त्यो संसद भवनको प्रश्न मात्रै छैन अहिले, धेरै मन्त्रालयहरू एकदमै खण्डहर अवस्थामा पुगेका छन्, जलेर सबै संसद भवनहरूको भग्नावशेष जस्तो स्थिति देखिन्छ। सिंहदरबारभित्रका यी मन्त्रालयहरूको मापदण्ड के छ? कति वर्ष पुराना मन्त्रालयहरू तिनी भवनहरू हुन्? ती भवनहरू फेरि पुनर्निर्माण गरेर तिनलाई पुनर्जीवन दिनको लागि कति कठिन छ?
सिंहदरबारमा 2072 सालको भूकम्पको कारणले केही भवनहरू क्षतिग्रस्त भए। त्यसमध्ये मेन बिल्डिङ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भयो। त्योभन्दा अगाडि 30-31 सालतिर आगलागीमा पनि सिंहदरबार क्षति भएकै हो।
हजुर
अस्ति गत वर्ष भदौमा पनि आगलागी भयो। अब बेला बेलामा क्षति भएको छ, त्यसलाई रिनोभेट गरिएको छ। रिनोभेट गर्दा सकेसम्म त्यसको पुरानो स्वरूपलाई कायमै राख्ने नीति लिएको छ। सिंहदरबारभित्र दुई थरी डिजाइन देख्नुहुन्छ तपाईँले। केही चाहिँ युरोपियन स्टाइलका, जङ्गबहादुर राणा बेलायत गएर अनि त्यहाँबाट त्यो केही बेलायती प्रभाव परेको थियो नि नेपालको आर्किटेक्चरमा, सेता भवनहरू,
हजुर, हो, ठ्याक्कै अर्थ मन्त्रालय देख्दाखेरि त्यो फिल आउँछ।
ऊर्जा जलस्रोत, ऊर्जा जलस्रोत अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। अनि एक थरी चाहिँ बिल्डिङहरू यता जो प्रवेश हामी दक्षिण गेटबाट प्रवेश गरेपछि केही मन्त्रालय भवनहरू, इभन सँगै संसद सचिवालयहरू, त्यसको डिजाइन फिचर चाहिँ फरक छ।
हजुर
अनि त्यसमा पनि माथि चाहिँ रुफमा ट्रस चाहिँ राख्ने प्लान थिएन, पछि ठाउँ पुगेन, ठाउँ नपुगेपछि प्रिफ्याब्रिकेटेड प्यानल राखेर छाना जस्ता राखेर फेरि तल थपिया पनि छ। त त्यो पुरानो त्यस्तो गरिया चाहिँ पुरानोमा मात्रै छ, सरी के अरे त्यो नयाँ डिजाइनमा मात्रै छ।
हजुर,
पुरानो राणाकालीन ब्रिटिस स्टाइलको डिजाइन छ, ती भवनहरूको स्वरूप चाहिँ चेन्ज भएको छैन। त्यो गरिँदा पनि गरिँदैन। 72 सालको भूकम्पले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय क्षतिग्रस्त हुँदा हामीले त्यहाँ हरेक बुट्टा, एक एक बुट्टा लम्बाइ चौडाइ स्वरूप फोटो खिच्ने, नाप्ने, त्यसलाई पहिला जस्तो थियो त्यही बनाउनलाई पनि धेरै मेहनत, त्यसलाई रेकर्ड राख्न यस्तो थियो है भनेर रेकर्डिङको लागि गर्न पनि धेरै श्रम र पैसा खर्च गर्नु परेको छ। त्यसैले अब बन्ने भवन पनि पक्कै त्यही अनुरूप त्यो स्वरूपलाई चाहिँ कायम गरेर गरिन्छ। अर्को यो आगलागीको केसमा चाहिँ के रहेछ भन्दा अब भूकम्पको केसमा हामी जो ढल्यो बिल्डिङ पुनर्निर्माण गर्नु परिहाल्यो, जो भवन चाहिँ छँदैछ, ढल्या चाहिँ छैन तर बस्न योग्य छ कि छैन भनेर हेर्नलाई चाहिँ त्यसको इन्टिग्रिटी टेस्ट भनेर गऱ्यौँ। त्यो भने नन डिस्ट्रक्टिभ, भवनलाई डिस्ट्रक्ट नगरिकन गर्ने नन डिस्ट्रक्टिभ टेस्टहरू। त्यसले रेट्रोफिटिङ गर्दा उपयुक्त हुन्छ। नयाँ बनाउने कस्टभन्दा रेट्रो 40%को सेरोफेरोमा टोटल नै न्यू बनाउने न्यू स्ट्रक्चरको कस्टको 40% भित्र पऱ्यो भने हामीले रेट्रोफिटिङलाई पनि महत्त्व दिन्छौँ। रेट्रोफिटिङतिर प्रबलीकरण भन्छौँ नेपालीमा, त्यो प्रबलीकरणतिर लाग्छौँ।
हजुर,
अब यो आगलागीको केसमा चाहिँ हाम्रो लागि पनि नयाँ के भयो भने हेर्दा भवन ठिकै छ, खासै अब बाहिर रङरोगन गरेर झ्यालडोकाहरू जलेको फेरेर सरसफाइ गऱ्यो भने हुन्छ कि जस्तो लाग्छ बाहिरबाट हेर्दा, तर भित्र त्यो टेम्परेचरमा जल्दाखेरिको टेम्परेचरमा कङ्क्रिटको बिहेभियर कस्तो भयो, कङ्क्रिट र भित्र रहेको डन्डी रेन्फोर्समेन्टको आपसको बन्डिङ त्यो टेम्परेचरमा सस्टेन गर्न सक्थ्यो कि सक्दैन थियो। यदि केही गरी बन्डिङै धेरै असर गरेर रहेछ भने त रङरोगन गरेर यस्तो चिटिक्क बनायो अनि बस्न गयो फेरि समस्या हुने हो कि।
काम छैन।
त्यसैले त्यो सम्बन्धी एक्सपर्ट लिएर आएर अध्ययन गर्ने भन्ने कुरा भएको थियो। सायद अब अहिले विभाग मन्त्रालयबाट त्यो काम भएको होला। प्रबलीकरण या नयाँ निर्माण जे उपयुक्त हुन्छ त्यो पक्कै गरिन्छ, गर्दा पुरानो स्वरूपलाई प्रिजर्भ गरिन्छ।
सरकारले अहिलेको बजेट मार्फत 50 करोड बजेट चाहिँ परराष्ट्र मन्त्रालयलाई विनियोजन गरेको रहेछ। त्यो एउटै भवनलाई त्यति बजेट पर्याप्त हो कि धेरै हो कि त्यो फेरि फेदैदेखि पुनर्निर्माण गर्नलाई पर्याप्त हो, अथवा त्यही हजुरले जुन 40%को एराउन्डभित्र भयो भने चाहिँ हामी रेट्रोफिटिङ गर्छौँ, त्योभन्दा माथि गयो भने चाहिँ फेरि पुनर्निर्माण गर्छौँ भन्ने यो मापदण्ड कसरी निर्भर रहन्छ?
परराष्ट्र मन्त्रालय अहिले पुरानो सङ्घीय सामान्य प्रशासन मन्त्रालय भन्ने थियो पहिला, त्यो बसिराखेका भवनमा परराष्ट्र बस्यो अहिले होइन, त्यो होइन, यस्तो परराष्ट्रकै बिल्डिङमा छ।
हजुर, अहिले चाहिँ हजुरको
परराष्ट्रलाई चाहिँ दुईवटा बिल्डिङ त्यो ठाउँमा परराष्ट्र मन्त्रालयको भवन बनाउने भन्ने हाम्रो मास्टर प्लानमा छ नै।
हजुर
परराष्ट्र मन्त्रालयको अहिले बसिरहेको भवन जो छ छँदैछ, त्यो बाहेक अब त्यो पर्याप्त नभएको हुनाले त्यो बाहेक अब उता परराष्ट्र के भन्छ हाम्रो उद्योग मन्त्रालयको पछाडि अहिले गृह मन्त्रालय त्यहाँ बसिरहेको, त्यहाँ त्यसको अगाडिपट्टि भवन बनाउने भन्ने प्रोग्रामै छ सायद। अनि यो अर्थ मन्त्रालयलाई भवनको चाहिँ अभाव भएको हुनाले अहिले परराष्ट्रले युज गरे, अर्थले युज गर्ने, परराष्ट्रले त्यहाँ नयाँ भवन बनाउने भन्ने त्यो कुरा थियो। भवन बनाउनलाई 50 करोड पर्याप्त हो कि होइन भन्दा हामीले सिंहदरबारभित्रै कुनै भवनहरू त्योभन्दा बढी खर्च गरेर बनाएकै छौँ। उदाहरणको लागि महालेखा महान्यायाधिवक्ताको कार्यालय,
हजुर
हामी कहाँ कस्तो भयो भने मापदण्ड छ, सहरी विकास तथा भवन निर्माण विभाग सहरी विकास मन्त्रालयले बनाएको, अब अहिले मन्त्रालयको नाउँ परिवर्तन भयो, मैले त्यहाँ काम गर्दा भएन भने सहरी विकास मन्त्रालय एउटा भएछ।
तिनवटा गाभिएर एउटै भयो, त्यसको पनि अलिकति कुरा जोड्छौँ हामी।
अनि मैले सरी सरी भनेर भनिरहेँ होइन, अहिले चाहिँ फेरि अब कन्टेक्स्ट चाहिँ पूर्वाधार विकास मन्त्रालय भन्ने छ।
हजुर,
हामीसँग मापदण्ड छ, सरकारको कुन तहको कर्मचारीलाई कति स्क्वायर फिट स्पेस चाहिन्छ, त्यहाँभित्रको फिनिसिङको लेभल के हुने भनेर। अनि मापदण्ड भएपछि त्यसलाई स्ट्रिक्टली कार्यान्वयन गर्नु पर्थ्यो होला, पर्थ्यो। तर अब कस्तो भइदियो भने अलि धेरै पैसा खर्च गर्ने रकम उपलब्ध भएको मन्त्रालय छ भने अलिकति बढी बजेट आयो, त्यही अनुसारको सोफिस्टिकेटेड भवन पनि बन्यो। अब कहीँ चाहिँ बजेटको अभाव छ, धेरै खर्च गर्न सकिँदैन भने अलि सिम्पल पनि बन्यो। एकरूपता चाहिँ अझै पनि कायम गर्न सकिएको छैन। परराष्ट्र मन्त्रालयलाई 50 करोड रकम सिंहदरबारभित्र बनाउने भने त्यो चाहिँ धेरै होइन।
सिंहदरबारभित्रैको ओभरअल कुरा गर्दा त्यहाँ हजुर अहिले रिटायर भइसकेपछि पनि केही न केही त्यहाँभित्रको कर्मचारीहरूसँग यसो फोन सम्पर्क हेलोहाई त पक्कै हुन्छ, अथवा हजुर त्यहीँ बसेको हिसाबले पनि अनुभव पनि ग्रहण गरेको कारणले कति जति बजेट खर्च हुन्छ होला अब यो सिंहदरबारको फेरि त्यो संरचना जलेका संरचना पुनर्निर्माण गरेर त्यसलाई पूर्ववत अवस्थामा फर्काउन?
यो त एकचोटि बुझ्नैपर्छ, मैले यसरी सोधिनँ।
यकिन डाटा त छैन, तैपनि मेरो कन्सर्न।
छैन, मेरो विचारमा यो कति 8-10 अरब कति पुनर्निर्माण कस्ट लाग्ने भनेर कति न्युज पढे जस्तो लाग्यो मलाई ठ्याक्कै एक्ज्याक्ट याद भएन, किनभने धेरै छ बनाउनु पर्ने।
अब हजुर, देशभरि चाहिँ निजी संरचनाहरू पनि त्यस्तै हिसाबले जलेका छन्। निजी व्यवसाय करिब 2/3 बहुमतको सरकार छ, त्यही सरकार अन्तर्गत तिनवटा मन्त्रालय गाभेपछि एउटा मन्त्रालय सम्हाल्नु भएको छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री, अहिलेको पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले। उहाँ यति बेला लुम्बिनी प्रदेशको विभिन्न जिल्लाहरू घुम्नु भएको छ। गुल्मी जिल्ला पनि जानुभयो, म गुल्मीको भएको नाताले। त्यहाँ 92% सम्पन्न भवन, अस्पतालको भवन, जुन भवन फेरि बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले जिम्मा लिनुभएको रहेछ। अलिकति राजनीतिक यो खिचातानी पनि हो कि जस्तो पनि लाग्छ सुन्दाखेरि हामीलाई। अलिकति फेरि निर्माण व्यवसायीले लापरवाही पनि गरेको हो कि पावर र पहुँचको आडमा भने जस्तो पनि लाग्छ। फेरि अलिअलि कस्तो पनि लाग्छ भने अहिलेको सरकारका मन्त्रीहरूले अलिअलि स्टन्टबाजी गरेका हुन् कि जस्तो पनि लाग्छ। किनभने कतै न कतै नीति नियम कानुनमा टेकेर भन्दा पनि लहरको भरमा अथवा त्यहाँका जनतालाई अलिकति भए नि मोटिभेट होस् भनेर बोलिदिनको लागि मात्रै बोलिदिए जस्तो। यो भवनहरूको मापदण्ड के हुन्छ? कति प्रतिशत सम्पन्न भइसके पछाडि त्यो ठेक्का तोड्न मिल्छ? फेरि त्यो ठेक्का तोडेर ल 90-92% काम भइसकेको छ भने फेरि त्यो तोडेर अर्को निर्माण व्यवसायी आह्वान गर्दा, अर्को ठेक्का आह्वान गर्दा त्यसले लाग्ने समय, त्यसको कस्टमा के कति फरक आउँछ, अलिकति यसमा थोरै क्लियर पारिदिनु न। कोही व्यक्तिको विषय भन्दा पनि यो चाहिँ ओभरअल विषयको रूपमा हेर्दा
ठिक छ, कुनै एउटा पर्टिकुलर प्रोजेक्ट कसले लियो कसले निर्देशन दियो भन्दा पनि हामी समग्रमा हेर्दा चाहिँ ठेक्का तोड्ने हामी पनि धेरै वर्ष काम गऱ्यौँ।
त्यो अमुक विषय भयो।
कहिलेकाहीँ लाग्छ यो सब ठेक्का तोडिदिउँ भनेर, होइन, अलि ढिला भएकाहरू रुग्ण आयोजना तोड्दैमा फेरि समाधान पनि हुँदैन। अनि तोड्दैमा समाधान हुँदैन भनेर फेरि जति त्यो मौका दिँदा पनि, जति फेसिलिटेट गर्दा पनि निर्माण व्यवसायले त्यो काम सम्पन्न गर्न तदारुकता नदेखाएपछि तोड्नु बाहेक अर्को विकल्प हुँदैन।
हजुर
तोड्नुपर्छ ठेक्का, ठेक्का तोड्नुपर्छ, तब न ठेक्का तोडिन्छ भन्ने हिसाबले काम समयमा सम्पन्न हुन्छ। जति ढिला गरे पनि नेपालमा ठेक्का तोडिँदो रहन्छ भन्ने मेसेज गयो भने फेरि त्यो भविष्यको लागि पनि राम्रो भएन। अर्को कुरा, ठेक्का तोड्ने भनेर चाहिँ म त्यहाँ आयोजना प्रमुख, म महानिर्देशक, म सचिव, ल त्यो ठेक्का तोडिदिनुहोस् भनेर भन्दैमा पनि हुँदैन।
हजुर
ठेक्का तोड्नलाई चाहिँ ग्राउन्ड हेर्नु पर्यो, कसको कारणले त्यो काम अलपत्र परेको हो, निर्माण हुन नसकेको कसको कारणले हो, अनि त्यो अवधि कति भयो। पहिला त कस्तो थियो, हाम्रो कानुन पनि हामीले कस्तो बनायौँ भने ठेक्का यसरी निर्माण व्यवसायको कारणले रद्द गर्नु पर्यो भने नयाँ ठेक्का लाउँदा जति पैसा लाग्छ पुरानो निर्माण व्यवसायीबाट असुल गर्ने भन्ने हामीले कानुन बनायौँ। एकछिनको लागि 1 अरबको ठेक्का थियो, पुरानो निर्माण व्यवसायीले 50 करोडको काम गरेको थियो, अब गर्न बाँकी काम 50 करोडको छ। हामी त 3-4 वर्षपछि ठेक्का तोड्दैछौँ, त्यो नयाँ बाँकी रहेको 50 करोडको काम गर्न अब चाहिँ 75 करोड लाग्ने भयो लागत अनुमान बनाउँदा अहिलेको रेटमा।
हजुर
अनि 75 करोड लागेपछि उसले गरेको भए पनि 50मा त आउँथ्यो नि, 50 त दिनु पर्थ्यो भने कति थप लाग्यो, 75 माइनस 50, 25 चाहिँ लिनुपर्ने, 75 पुरानोबाट लिने भन्ने त्यो मिस्टेक हुन गयो।
पर्थ्यो।
अहिले हामीले त्यसलाई नयाँ हाम्रो सार्वजनिक खरिद ऐनको अहिले संशोधनमा त्यसलाई सम्बोधन गरेका छौँ। अहिले के भनेका छौँ भने गर्न बाँकी कामको लागत अनुमान अहिलेको मितिले बनाउने, त्यो लागत अनुमानमा पहिलाको निर्माण व्यवसायले गरे भए कतिमा सकिन्थ्यो त्यसमा थप लाग्ने खर्च मात्रै लिने भन्ने हिसाब छ। त्यसैले ठेक्का तोड्दा सकेसम्म मैले पनि अरू हाम्रो साथीहरूको पनि के एप्रोच रह्यो भने 95% 90% काम भएको हुन्छ, ठेक्का तोड्यौँ, बाँकी रहेको कामको लागि फेरि उल्झन, त्यो लागत अनुमान बनाऊ, ठेक्का लगाऊ। अझ कतिपय केसमा त हाम्रो के छ भने सरकारी उसको संयन्त्रमा हामीले अभिलेखीकरण, कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन भन्छौँ, कुन काम कहिले गर्नुपर्ने, कति समयभित्र जानकारी गराउनु पर्ने, ड्रइङ उपलब्ध कहिले गराउनु पर्ने, अथवा त्यहाँ सेड्युल चेन्ज भयो भने कसरी अपडेट गर्ने, चेन्जेसहरू कसरी गर्ने, यी सबै कुराहरू कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनले गाइड गर्छ। अनि त्यसको हामी डकुमेन्टेसन, प्रपर डकुमेन्टेसन बनाउँदैनौँ। कतिपय केसमा त अदालतले त्यो स्टे गरिदिए पनि हुन्छ, अनि माने मुद्दा मामिलाको चरणमा प्रवेश गर्छ।
हजुर।
अनि मुद्दा मामिलाको चरणमा प्रवेश गरेपछि फेरि त्यसको फैसला नहुन्जेल किन गर्ने भनेर अरू लम्बिन्छ। त्यस कारणले सकेसम्म चाहिँ ठेक्का तोड्नु नपरे हुन्थ्यो भन्ने सकारात्मक चाहना हो। तर यसरी नै बसिरह्यो भने त फेरि कहिलेकाहीँ काम अब ठेक्का तोडिँदैन भन्ने त्यस्तो बुझाइ भयो भने काम चाहिँ ढिला हुने भएको हुनाले ठेक्का तोड्नुपर्छ। ठेक्का तोड्दा ग्राउन्ड चाहिँ पर्याप्त निर्माण व्यवसायको कारणले हो भनेर इस्ट्याब्लिस हुनुपर्छ। अनि ठेक्का तोड्ने कारण चाहिँ निर्माण व्यवसायको कारणले मात्रै तोडिँदैन नि, सरकारको कारणले पनि तोडिन्छ। कहिलेकाहीँ सरकारले पनि अब बेलामा भुक्तानी दिन सकेन, साइट दिन उपलब्ध गराउन सकेन, डिजाइनमा केही समस्या भयो, त्यसको करेक्सन गर्नमा समय लाग्यो, रनिङ बिलको भुक्तानी यति दिनभित्र दिनुपर्ने दिन सकेन, अरू विभिन्न कुराहरू हुन्छ त्यहाँ, मैले अहिले सबै राखिनँ। अनि निर्माण व्यवसायीले पाउनुपर्ने सुविधा इम्प्लोयरबाट पाउने चिज पाएन भने पनि ठेक्का तोडिन्छ। अब हामी कहाँ दुइटै पक्षको, हाम्रो अलिअलि कमजोरी भए पनि, निर्माण व्यवसायको अलिअलि कमजोरी भए पनि त्यसलाई ठुलो नबनाएर सकेसम्म सहमतिकै आधारमा कन्ट्र्याक्ट सकियोस् भन्ने एप्रोच चाहिँ सधैँ रहिरह्यो।
अहिले चाहिँ मन्त्रीज्यू करिब एक महिना चाहिँ अब म यो बुटोल रूपन्देही क्षेत्रमै बसेर चाहिँ मन्त्रालय सञ्चालन गर्छु पनि भन्नुभयो उहाँले। त्यो अभिव्यक्ति पनि चर्चाको विषय बनेको छ। मन्त्रालयमा मन्त्री नहुँदा त खासै फरक नपर्दो रहेछ नि त। यसलाई कसरी अब कार्यान्वयनको चरणमा बसेर काम गर्ने त सचिवज्यू हुनुहुन्छ अथवा त्योभन्दा तल्लो तहको त कर्मचारी, सहसचिव, उपसचिव लेभलको कर्मचारीहरू हुनुहुन्छ। मन्त्री चाहिँ अब यसरी एक महिना जति देश दौडा गर्छु र यही पालिकामा यही क्षेत्रमा बसेर मन्त्रालय सञ्चालन गर्छु, यो क्षेत्रका आयोजनाहरू हेर्छु भन्दा चाहिँ कतिको प्रभावकारी हुन्छ त्यो विषय?
फिल्ड लेभलमै गएर निर्देशन दिने, त्यहाँ काम छिटो त गराउने काम चाहिँ त्यसको लागि सरकारी संयन्त्र, कर्मचारीहरूको संयन्त्र त छँदैछ, तर त्यो संयन्त्र छ भनेर अब मन्त्रीज्यूले त्यो अनुगमन गर्न नपाउने भन्ने कुरा पनि भएन।
हजुर।
अनुगमन गर्न अब मन्त्रीज्यूहरू, कोही पनि मन्त्रीज्यूहरू उहाँहरू स्वतन्त्र नै हुनुहुने भयो। कहिलेकाहीँ हाम्रो कस्तो छ भने मन्त्रीज्यूले नै आएर निर्देशन दिनुभएको, उहाँले नै विशेष महत्त्व दिनुभएको, उहाँले यसरी भन्नुभएको थियो भनेपछि त्यो बुझ्ने मान्छेको चाहिँ अलिक ओहो यसलाई मैले चाँडै सक्नुपर्ने भयो भन्ने खाले भएर कतै सकिन्छ कि भनेर त्यो प्रयास पनि हुनसक्छ।
तर उहाँले त कार्यकक्ष नै खोज्दैछु, यहाँ चाहिँ अफिस नै खोज्दैछु मैले, यहीँ बसेर मन्त्रालय चलाउँछु एक महिना भन्नुभएको छ कि।
तर मन्त्रीज्यू कार्यान्वयनै गर्न त अब
फिल्ड अनुगमन र त्यो विषय त अलिकति फरक होला नि।
अनुगमनकै लागि कार्यालय भन्नुभयो कि भन्नु,
सचिवज्यूहरूले केही न केही फाइलहरू स्वीकृति गर्न फेरि मन्त्रीज्यूसम्म पो लानुपर्ने हो कि, त्यस्ता कुराहरूमा प्रभाव पर्ला कि?
कहिलेकाहीँ मुकामबाटै पनि निर्णय गर्नलाई मुकाम फलानु भनेर निर्णय गर्नु पऱ्यो भने इमर्जेन्सी केसमा त्यो त गाह्रो भएन। किनभने यसले के देखाउँछ भने मन्त्रीज्यूले त्यसलाई महत्त्व बढी दिनुभएको छ भन्ने चाहिँ देखाउँछ, तर फिल्डमै गएर काम गर्ने संयन्त्र चाहिँ कर्मचारीहरूको छ।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले पूर्व प्रशासक, नेपाल सरकारका पूर्व सचिव, सहरी विकास मन्त्रालयमा जसले लामो समय एउटा नेतृत्व तहमै बसेर काम गर्नुभयो, त्यस्तो व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। विशेष गरी सिंहदरबारमा सबैभन्दा पहिलो विषय यो संसद भवन बन्दै गरेको छ, त्यसको मोडल के हो, त्यसमा कति बजेट खर्च भएको छ, अब नेपाली जनताले नयाँ संसद भवनबाट अहिले चुनेर पठाएका माननीयहरूले आसीन भएर कसरी काम गर्छन् भन्ने एउटा पर्खाइको विषय बनेको विषय पनि कोट्यायौँ। सिंहदरबारको जलेका भवनहरूलाई पुनर्जीवन दिने विषय र कानुनी पाटाहरू केलायौँ र विशेष गरी काठमाडौँ उपत्यकामा देशभरिका अधिकांश नागरिकहरू पढाइको लागि, रोजगारीको लागि यावत समस्याहरू लिएर आउँछन्। काठमाडौँ उपत्यकाको सहरीकरणलाई कसरी व्यवस्थित बनाउन सकिन्छ र अबको सरकारले लिनुपर्ने पहल कदमी के के हुन सक्छन् भनेर कुराकानी गऱ्यौँ। आजको हाम्रो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रममा कमेन्ट गर्न नभुल्नुहोला, लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मन नपरेको कुरा हाम्रो कमेन्टमा गएर टिप्पणी पनि गर्न सक्नुहुनेछ। हाम्रा अतिथिलाई फेरि आजको एपिसोडमा हार्दिक धन्यवादका शब्दहरू टक्र्याउँदै फेरि अर्को एपिसोडमा विशेष यस्तै अतिथि सहित उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा दिनुहोस्। सरलाई पनि आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, मैले पनि आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद ज्ञापन गरेँ।
हस्।